Let us quickly revise what we had done in the last lecture. हामीले के भन्यौँ भन्दाखेरि इन्भेन्ट्रीलाई केमा भ्यालुएसन गर्ने भन्दाखेरि we must value the inventory at lower of cost or NRV भन्ने कुरोहरू भयो। हाम्रो हिजोको फोकस के थियो भनेर भन्दाखेरि कस्ट निर्धारण गर्ने बेलामा कसरी निर्धारण गर्ने त नि भनेर भन्दाखेरि उता तपाईँको कस्ट अफ पर्चेज लिनु पर्यो, बिल प्राइसहरू हटाउने, बिल प्राइस त लिनै पर्यो, त्यस्तै तपाईँको नन रिफन्डेबल ट्याक्सेसहरूलाई लिनु पर्यो, रिबेट्सहरूलाई हटाउनु पर्यो भन्ने कुरोहरू हामीले भन्यौँ है। त्यस्तै कन्भर्जन कस्ट पनि लिने भन्ने कुरोहरू भयो। त्यसमा तपाईँको चाहिँ हाम्रो ओभरहेड कस्टहरू र के पनि लिने भनेर भन्दाखेरि labour cost, that is cost of conversion लिने भन्ने कुरोहरू भयो। ओभरहेड कस्टमा तपाईँको भेरिएबल ओभरहेड र फिक्स ओभरहेड हुन्छ। भेरिएबल ओभरहेडमा टेन्सनै भएन, फिक्स ओभरहेडमा एउटा तपाईँको चाहिँ मेकानिजम दियो, रिकभरी रेट क्यालकुलेट गरेर जति रिकभर हुन्छ त्यति मात्र तपाईँको के गर्ने भनेर भन्दाखेरि लिने भन्ने कुरोहरू भयो। त्यसपछि तपाईँको चाहिँ हामीले के भन्यौँ भन्दा अदर कस्टमा all the expenses incurred for bringing the inventory in present location and condition सबैलाई तपाईँको इन्भेन्ट्री कस्टमा लिने भन्ने कुरोहरू भनियो। त्यो लिने क्रममा मैले के भने भन्दाखेरि जस्तै स्पेसिफिक डिजाइन कस्टहरू स्पेसिफिक कस्टमरको लागि यदि तपाईँको चाहिँ हाम्रो त्यस्तो डिजाइन भएको भने त्यो इन्भेन्ट्री कस्टमा लिन्छ है भन्ने कुरोहरू भयो। इक्जाम्पलमा मैले मनिष मल्होत्रा र कटरिना केफको इक्जाम्पल दिएको थिएँ, जुन हामीले के को लागि थियो त भनेर भन्दाखेरि उसैको लागि भनेर डिजाइन भएको कपडा थियो। त्यही कारणले गर्दाखेरि त्यहाँ डिजाइनिङ चार्ज लिने irrespective of the fact that it is तपाईँ के भने भन्दाखेरि नन प्रोडक्सनको ओभरहेड हो अथवा प्रोडक्सनसँग रिलेटेड होइन भने तापनि त्यहाँ तपाईँ के गरियो भन्दाखेरि लिने भन्ने कुरो भयो। त्यसपछि अगाडि बढ्ने सिलसिलामा मैले के भने भनेर भन्दाखेरि एनआरभी र कस्टको जुन भ्यालुएसन हुन्छ के त्यो तपाईँको आइटम बाई आइटम हुन्छ कि ग्रुप वाइज लिने हो भन्दाखेरि हामीले के भन्यौँ भन्दा आइटम बाई आइटम तपाईँले के गर्नु पऱ्यो, cost or NRV whichever is lower calculate गर्नु पऱ्यो। तर इन अ एक्सेप्सनल सर्कमस्टान्सेस यदि तपाईँको चाहिँ के छैन भनेर भन्दाखेरि आइटम बाई आइटम क्यालकुलेट गर्न सम्भव छैन भने नै हामीले के पनि गर्न सक्छौँ भनेर भन्दा ग्रुप वाइज क्यालकुलेट गर्छौँ र ग्रुप बनाउने बेलामा के गर्छौँ भन्दाखेरि सिमिलर नेचर र युज भएको इन्भेन्ट्रीहरूलाई एउटा ग्रुप बनाउँछौँ भन्ने कुरो भयो, ठिक छ। त्यसपछि हामीले के भन्यौँ, के पढ्यौँ भनेर भन्दाखेरि केही एक्सेप्सन्सहरू पढ्दै थियौँ कि हुन त तपाईँको चाहिँ इन्भेन्ट्रीलाई cost or NRV whichever is lower यो दुइटाको तपाईँको लोवरमा बुक गर्ने भन्ने कुरोहरू भयो। तर यसका केही अपवादहरू छन् है भन्ने कुरोहरू भयो। अपवादमा के भन्ने हो भन्दाखेरि यदि एग्रिकल्चर क्रप्स त्यस्तै मिनरल्सहरू गभर्मेन्ट ग्यारेन्टी अथवा it is assured by government अथवा के भन्ने हो भनेर भन्दाखेरि फरवार्ड कन्ट्र्याक्टमा एस्योर्ड छ भने जहिले पनि एनआरबीमै बुक गर्नु भन्ने कुरोहरू भयो। एउटा इक्जाम्पल मैले दिएको थिएँ, जस्तै बाली नाली तपाईँको चाहिँ उब्जाउँछ अरे कसले भनेर भन्दाखेरि फार्मरले धान उब्जायो, यो धानलाई हाम्रो फुड कर्पोरेसन अफ नेपाल एउटा गभर्मेन्ट अथोरिटी हो, उसले के भन्छ भनेर भन्दाखेरि तपाईँको काम भनेको बाली नाली उब्जाउने हो, कतिमा तपाईँको बेच्ने यसको मार्केटेबिलिटीको चिन्ता नलिनुहोस्। जहिले पनि हामीले के गर्छौँ अरे भनेर भन्दा यो तपाईँले उब्जाएको बाली अरूलाई बेच्न पनि पाउनुहुन्न, बेच्ने मलाई नै हो र बेच्छौँ र मैले कतिमा किन्छु भनेर भन्यो भन्दाखेरि सरकारले at the rate 10 per KG भनेर भन्यो भने द्याट्स के भनेर भन्दाखेरि गभर्मेन्टले दिएको प्रतिबद्धता भनेको हामीले भनिहाल्छौँ विश्वास गर्नुपर्ने हुन्छ, जस्तो सुकै तपाईँको चाहिँ सरकार भए पनि सरकारलाई विश्वास गरिन्छ भन्ने कुरोहरू भयो। त्यही कारणले गर्दाखेरि irrespective of my cost price, जतिसुकै होस् न कस्ट प्राइस, हामीले यहाँ सरकारले तपाईँको 10 रुपियाँ पर केजीमा धान उठाउँछु भनेपछि मैले एज अ फार्मर कतिमा तपाईँको बुक गर्नु पऱ्यो भन्दाखेरि नेट रियलाइजेबल भ्यालुमा नै बुक गर्नु पऱ्यो भन्ने कुरो भयो। त्यसपछि तपाईँ के थियो भन्दाखेरि फरवार्ड कन्ट्र्याक्टको कुरा गरिरहेको थियो। के हो त फरवार्ड कन्ट्र्याक्ट भन्दाखेरि मैले एउटा इक्जाम्पल दिएको थिएँ, के भन्ने हो भनेर भन्दा जस्तै एउटा कन्ट्र्याक्टर छ अरे, यो कन्ट्र्याक्टरले तपाईँ कुनै पनि काम गर्दैछ, बिडिङ गर्ने क्रममा उसले के भन्छ भन्दाखेरि काम लिने बेलामा मैले तपाईँको 2 करोडको के गरेँ भन्दाखेरि मलमलाई गरेँ, 2 करोडमा यो काम लिन्छु भन्दाखेरि उसले अभियसली के गरेको होला भन्दा केही कस्टहरू क्यालकुलेट गरे होला, कस्टमा उसले आफ्नो मार्जिन जोडेर तपाईँको चाहिँ हाम्रो के भन्ने हो भनेर भन्दाखेरि प्राइस सेट गरे होला भन्ने कुरो भयो। मानौँ त्यो कस्टमा सिमेन्टको कस्ट आउला, रडको कस्ट आउला, यही कुरा हो। मानौँ सिमेन्टको कस्ट उसले कति निर्धारण गरेको छ अरे भन्दा बिडिङ गर्ने बेलामा 95 रुपिज पर केजी भन्ने हो रडको, र तपाईँको सिमेन्टको कति रुपियाँ बोरा भन्दाखेरि 7700 पर बोरा उसले के गरेको थियो भन्दा एस्टिमेट गरेको थियो। अब उसलाई टेन्सन के लाग्छ भनेर भन्दा यो बाटो बनाउने काम अथवा घर बनाउने काममा त टाइम लाग्छ, 1 वर्ष 2 वर्षको टाइम लाग्ला, यतिखेर तपाईँको सिमेन्टको भाउ रडको भाउ के होला भन्दाखेरि बढ्न सक्ला भन्ने उसको टेन्सन हो। अब यो कन्ट्र्याक्टरले के गर्छ भन्दा एउटा हार्डवेयर कम्पनीसँग के गर्ने भयो, भन्दा एउटा एग्रिमेन्ट गर्ने भयो। त्यो एग्रिमेन्टमा के लेखिएको हुन्छ भन्दा irrespective of the then market price, त्यतिखेर तपाईँको चाहिँ हाम्रो काम गर्ने क्रममा जतिसुकै मार्केट प्राइस भए पनि हाम्रो यो 2 वर्षको अवधिमा तपाईँले के गर्नुपर्छ अरे भन्दा जहिले पनि सिमेन्ट 700 पर बोराकै रेटमा तपाईँले प्रोभाइड गर्नु पर्यो, रड चाहिँ 795 पर केजीकै रेटमा प्रोभाइड गर्नु पर्यो भन्ने एउटा सम्झौता जुन छ त्यसलाई हामीले के भन्यौँ भन्दा फरवार्ड कन्ट्र्याक्ट भनेर भन्यौँ। Got the point? भनेपछि अब मैले के गर्न पाउँदिनँ भन्दा यो कन्ट्र्याक्टरले त्योबाट नलिने भन्न पाउँदैन। दो तपाईँको के छ भन्दा मार्केट प्राइस सिमेन्टको घटेर 600मा आए पनि के गर्नु पर्यो, उसले 700मै किन्नु पर्यो हो। मार्केट प्राइस झन् तपाईँको 900मा पुग्यो, बढ्यो भने त झन् एक्जिक्युट नगर्ने हुँदै हुन्न, तपाईँ कन्ट्र्याक्ट एक्जिक्युट गर्छ नै भन्ने कुरो भयो। यस्तो खाले तपाईँको इन्स्ट्रुमेन्ट्सलाई हाम्रो फरवार्ड कन्ट्र्याक्ट भनिन्छ। यो वान अफ the के हो अरे, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स हो अरे, धेरै इन्स्ट्रुमेन्ट मध्येको एउटा इन्स्ट्रुमेन्ट हो भन्ने कुरो आयो। अब यस्तो केसेसमा अब यहाँ तपाईँको यो हार्डवेयर कम्पनीले के गर्दैछ भन्दा आफ्नो इन्भेन्ट्रीलाई भ्यालुएसन गर्दैछ। यो इन्भेन्ट्रीको भ्यालुएसन गर्दाखेरि मानव सोल्ली यही कन्ट्र्याक्टरलाई मात्र बेच्छ अरे, अरूलाई बेच्दैन अरे भनेर भन्यो भने यहाँ के भएको छ त भनेर भन्दा ऊ एउटा फरवार्ड कन्ट्र्याक्टबाट एस्योर्ड छ, इरेस्पेक्टिभ अफ के भनेर भन्दा जतिसुकै मेरो कस्ट प्राइस भए पनि मेरो कतिमा बिक्छ त भनेर भन्दाखेरि नेट रियलाइजेबल भ्यालु 700 हो भनेर भन्यो भने केमा बिक्ने भयो भन्दा 700मा बिक्ने ग्यारेन्टी छ। जसरी उता गभर्मेन्ट ग्यारेन्टी छ भने यहाँ के को ग्यारेन्टी छ, फरवार्ड कन्ट्र्याक्टको ग्यारेन्टी छ भन्यो भने अब यो फरवार्ड कन्ट्र्याक्ट is के भनेर भन्दाखेरि बाइन्डिङ हुन्छ दुईटाको बिचमा। त्यही कारणले गर्दा उसले केमा भ्यालुएसन गर्ने भयो भनेर भन्दाखेरि जहिले पनि नेट रियलाइजेबल भ्यालु जति रियलाइज गर्छ त्यसमै तपाईँको चाहिँ हाम्रो बुक गर्नुहोस् भन्ने कुरो भयो। ठिक छ, गट the point. भनेपछि उता गभर्मेन्ट ग्यारेन्टी हुँदाखेरि पनि के हो भन्दाखेरि गभर्मेन्ट ग्यारेन्टी सरकारको प्रतिबद्धता जति छ त्यतिमा नै उसले बुक गर्ने भयो। किन भन्दाखेरि that is के भन्दाखेरि ग्यारेन्टी पाएपछि त्योभन्दा तलमाथि हुने भन्ने कुरोहरू हुन्न। त्यसै फरवार्ड कन्ट्र्याक्टमा पनि एउटा तपाईँको चाहिँ यतिमा काम गर्ने है भनेर तपाईँ के भएको हुन्छ भन्दा सेट भएको हुन्छ। सेट भएपछि त्योभन्दा तल अथवा माथि हामी गर्दैनौँ। यस्तो केसेसमा यदि फरवार्ड कन्ट्र्याक्टमा कुनै काम भएको छ, त्यो काम पनि कसको भन्दा फेरि उसको मात्र है, उसको भनेको एग्रिकल्चरल क्रप्स र मिनरल्सको कुरा गर्दैछु। अहिले यो सिमेन्टको रडको कुरा जुन भने यो त एउटा हाइपोथेटिकल इक्जाम्पलको लागि मैले भनेको। सिमेन्टमा रडमा त्यो काम गर्न पाउँदैन, किन भन्दा हाम्रो एनएसले के मात्र भनेको छ भन्दाखेरि फरवार्ड कन्ट्र्याक्ट पनि केमा भन्दाखेरि फेरि क्रप र मिनरलको केसमा मात्र तपाईँको चाहिँ यस्तो कुरा गरेको, अरूमा होइन भन्ने कुरो बुझाउँ। अहिले त मैले फरवार्ड कन्ट्र्याक्टलाई बुझाउनलाई एउटा तपाईँको सिमेन्ट र रडको इक्जाम्पल लिएको मात्र थिएँ। Got the point. भनेपछि एग्रिकल्चर क्रप्स र मिनरल्सहरू चाहिँ यदि सरकारले ग्यारेन्टी गरेको छ भने नै त्यस अथवा फरवार्ड कन्ट्र्याक्टबाट एस्योर्ड छ भने के गर्नु पर्यो भन्दाखेरि जहिले पनि irrespective of your cost price हामीले जहिले पनि केमा बुक गर्ने, एनआरबीमा नै बुक गर्ने भन्ने कुरो भयो। Got the point. अब आयो कुरा के भन्दाखेरि गभर्मेन्ट ग्यारेन्टी भने के हो, फरवार्ड कन्ट्र्याक्ट भने के हो भन्ने कुरोहरू यही लेखियो होला। Forward contract is a customize contract between two parties, दुईवटा पार्टीको बिचमा एउटा कन्ट्र्याक्ट हो अरे, to buy or sell an asset. जस्तै अहिलेको एसेटको केसमा के भयो, सिमेन्ट अथवा रड चाहिँ यतिमा तपाईँको चाहिँ किन्ने अथवा बेच्ने at a specified price on a future date. जस्तै स्पेसिफाइड प्राइस भने अहिलेको केसमा के भयो, सिमेन्ट 700मै किन्ने, रड तपाईँको के भन्ने हो 95 रुपिज पर केजीमा नै किन्ने भन्ने एउटा सम्झौता हो नि। Specified price on a future date भनेको भविष्यमा तपाईँको 2 वर्षपछि, बुझिन्छ कुरो। यस्तो खाले सम्झौतालाई हामीले के भन्छौँ भन्दाखेरि फरवार्ड कन्ट्र्याक्ट भनेर भन्छौँ। र यदि तपाईँको यस्तो क्रप्स अथवा मिनरल्सहरू यसरी तपाईँको चाहिँ फरवार्ड कन्ट्र्याक्ट अथवा गभर्मेन्टको एस्युरेन्स छ भने त्यसलाई irrespective of the cost price जहिले पनि एनआरबीमा बुक गरौँ। यो प्रिन्सिपलको के भयो भन्दाखेरि अपवाद भयो। ठिक छ, एक्सेप्सन भयो। अब एग्रिकल्चर प्रोड्युसमा के के आउँछ भन्दाखेरि जस्तै वुल, कटन, मिल्क, ग्रेप्स लगायत तपाईँको चाहिँ अन्य कुराहरू एनएस 41 एग्रिकल्चरले भनेको कुराहरू आउँछ भन्ने कुरो भयो। आउँ एउटा के गरौँ भनेर भन्दाखेरि इलस्ट्रेसन हेरौँ है। डाँडा घरे साइली भने जस्तै यहाँ डाँडा घरे वाइन छ भन्ने कुरोहरू भयो। हेर्नुहोस्, डाँडा घरे wine private limited Pokhara प्रोड्युसेस कति केजी ग्राप्स भनेर भन्दाखेरि 10,000 kg of grapes at the rate कति भन्यो भन्दाखेरि 110 पर केजी। भनेपछि उसको कस्ट कति हो अरे? लागत 110 हो अरे। At the end of the period, एउटा तपाईँको अवधिको अन्तिममा, the company has a contract to sell 9,000 kg at the rate तपाईँ के भन्ने हो भन्दाखेरि 105 पर केजी। मार्केट प्राइस कति हो अरे भन्दाखेरि 103 हो अरे। र भ्यालु गर्नुहोस् तपाईँको इन्भेन्ट्री एज पर NS 2को अनुसार तपाईँ के गर्नु पर्यो भन्दाखेरि भ्यालुएसन गर्नु पर्यो भन्ने कुरो आयो। ठिक छ। अब यहाँ कसरी तपाईँको चाहिँ अगाडि बढ्ने होला त भन्ने कुरो आयो। नर्मल प्रिन्सिपल हाम्रो के हो भन्दाखेरि the normal principle is always the inventory is valued at cost or NRV whichever is lower. Cost or NRV whichever is लोवरमा हामीले के गर्ने हो भन्दाखेरि भ्यालुएसन गर्ने हो भन्ने कुरो आयो। अब यहाँ हाम्रो कस्ट प्राइस त कति छ भन्दा 110 छ, तर के छ त भन्दाखेरि यहाँ यसको चाहिँ कन्ट्र्याक्ट कतिमा छ भन्दाखेरि 105 रुपियाँमा तपाईँको चाहिँ कन्ट्र्याक्ट भइसकेको छ। कोही व्यक्तिसँग तपाईँको चाहिँ फरवार्ड कन्ट्र्याक्ट, यहाँ भन्न खोजेको के हो भन्दाखेरि एउटा मैले यतिमा तपाईँको लिन्छु भन्ने सम्झौता भइसकेको छ। जति तपाईँको बराबरको सम्झौता भएको छ के केसमा भन्दा एग्रिकल्चर प्रड्युसको केसमा, जस्तै ग्राप्स भनेको एग्रिकल्चर प्रड्युस हो कि होइन भन्दाखेरि हो। त्यो एग्रिकल्चर प्रड्युसमा यदि तपाईँको यसरी फरवार्ड कन्ट्र्याक्ट भएको छ, कोही व्यक्तिसँग सम्झौता भएको छ, यतिमा नै कारोबार गर्ने भनेको सन्दर्भमा हामीले के गर्छौँ भन्दाखेरि त्यतिमा नै इन्भेन्ट्रीलाई भ्यालुएसन गर्नु पऱ्यो irrespective of the cost price. भने कस्ट प्राइस कति छ? कस्ट प्राइस 110 भइकन पनि मेरो कन्ट्र्याक्ट त कतिमा भएछ? 105मा भएको छ। भनेपछि यो 9,000को लागि मैले के गर्ने भएँ भन्दाखेरि इन्भेन्ट्रीको भ्यालुएसन 105मा गर्ने भएँ। किन भन्दाखेरि एग्रिकल्चर क्रप चाहिँ जहिले पनि एनआरबीमा भ्यालु हुन्छ अरे, यदि तपाईँको चाहिँ if it is assured under forward contract भनेर भन्यो। फरवार्ड कन्ट्र्याक्टमा एस्योर्ड भएको एग्रिकल्चर प्रड्युसहरू केमा भ्यालुएसन हुनु पर्यो भन्दाखेरि नेट रियलाइजेबल भ्यालु भने कतिमा बिक्छ त नि? नेट रियलाइजेबल भ्यालु भने के थियो? Estimated sales proceed minus estimated तपाईँको चाहिँ cost to complete the sales भनेर भन्ने थियो। अब कुरा आयो बाँकी तपाईँको चाहिँ कति रह्यो? 1000 केजीमा 9000 केजी त उसलाई बेच्ने भयो, फरवार्ड कन्ट्र्याक्टमा एस्योरेन्स भयो। बाँकी 1000 केजी जुन छ त्यो त एस्योर्ड छ र के त्यसको लागि फरवार्ड कन्ट्र्याक्ट छ भन्दाखेरि छैन। फरवार्ड कन्ट्र्याक्ट नभएपछि हामीले फेरि नर्मल प्रिन्सिपल लाउनु पऱ्यो। नर्मल प्रिन्सिपल भनेको के हो भन्दाखेरि cost or NRB whichever is lower. Cost कति छ? 110। बुझ है, यसमा मैले कस्ट अर एनआरबी लाएर लाइन मैले फ्ल्याट के गरिदिएँ? नेट रियलाइजेबल भ्यालु जतिको तपाईँको चाहिँ कन्ट्र्याक्ट भयो त्यतिमै तपाईँ के गरियो भन्दाखेरि हालिदियो। भनेपछि हाम्रो यो केमा पर्यो? एक्सेप्सनमा पर्यो। एक्सेप्सन अफ the principal के भनेर भन्दाखेरि cost or NRB whichever is लोवरको एक्सेप्सनमा पर्यो। किन भन्दा यतिलाई फरवार्ड कन्ट्र्याक्टको ग्यारेन्टी छ, यतिको तपाईँको सम्झौता भइसकेको छ। तर बाँकी 1000 रुपियाँ 1000 केजी जुन छ त्यसको लागि त तपाईँको चाहिँ फरवार्ड कन्ट्र्याक्ट अथवा एस्युरेन्स केही पनि छैन। यसमा त अब मैले के लाउनु पर्यो? नर्मल प्रिन्सिपल नै लाउनु पर्यो कि परेन? लाउनु पर्यो। नर्मल लाउँदाखेरि तपाईँको cost or NRB whichever is lower, cost or NRB भन्दाखेरि 110 अर तपाईँको चाहिँ अब यसको एनआरबी कति? यो पो तपाईँको के थियो भन्दाखेरि फरवार्ड कन्ट्र्याक्टमा 105मा काम गर्ने भन्ने सम्झौता थियो, अरूमा त सम्झौता छैन। सम्झौता नभएपछि नर्मल मार्केट प्राइस कति हो रे? 103 हो रे। भनेपछि मैले के गरेँ भन्दाखेरि 110 cost price or net realizable value 103 whichever is lower गर्दाखेरि मैले कतिमा भ्यालुएसन गर्नु पर्यो? 103मा भ्यालुएसन हुने भयो। भनेपछि 1000 इन्टु 103 भने कति भयो? 1,03,000। टोटल कति आयो? 10,48,000। ठिक छ, कसरी भ्यालुएसन गर्ने भन्ने कुरो। नेक्स्ट हेरौँ है, पढाउँ के भनेको छ। शक्ति मिनरल्स बैतडी एक्सट्र्याक्ट्स कति भनेर भन्यो भन्दाखेरि 1 lakh metric ton of limestone at the rate 210 per metric ton भनेर भन्यो। एक मेट्रिक टनको कति अरे भन्दाखेरि 210 रुपियाँ। उसले कति एक्सट्र्याक्ट गर्यो अरे भन्दा 1 लाख मेट्रिक टन अरे। At the end of the period the company has a Government of Nepal guarantee of minimum selling price of कति भन्यो भन्दाखेरि 190।
कतिको तपाईँको ग्यारेन्टी छ अरे गभर्मेन्ट अफ नेपालको? 190को। The market price is 180। अरूलाई बेच्यो भने, गभर्मेन्ट अफ नेपाललाई नबेचिकन अरूमा बेच्यो भने कति हो? 180 रुपियाँ मेट्रिक टन हो अरे। Calculate the value of inventory. मेरो लागत तपाईँको चाहिँ यो मिनरल एक्सट्र्याक्सन गर्दाखेरि पर मेट्रिक टन 210 भए पनि के गर्ने? मार्केटमा कतिभन्दा बढीमा बिक्दैन अरे? 180 भन्दा बढीमा बिक्दैन अरे। तर सरकारले फेरि कतिको ग्यारेन्टी दिएको छ? 190को ग्यारेन्टी दिएको छ भने यहाँ irrespective of the principal cost or NRV, whichever is lower। अरू सामान भएको भए, एग्रिकल्चर प्रड्युस अथवा मिनरल बाहेकको सामान भएको भए, चाहे गभर्मेन्ट ग्यारेन्टी होस् चाहे फरवर्ड कन्ट्र्याक्ट होस्, मैले नर्मल प्रिन्सिपल नै लाउनु पऱ्यो। के भन्दाखेरि cost or NRV, whichever is lower। तर एग्रिकल्चर प्रड्युस र मिनरलको केसमा चाहिँ हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि यदि फरवर्ड कन्ट्र्याक्ट अथवा गभर्मेन्टको ग्यारेन्टी छ भने नै नर्मल प्रिन्सिपललाई हटाउँदै सरकारले कतिको प्रतिबद्धता प्रदान गरेको छ अथवा फरवर्ड कन्ट्र्याक्टमा कतिको कन्ट्र्याक्ट प्राइस सेट भएको छ त्यति लिने हो भन्ने कुरो भयो। नर्मल प्रिन्सिपल भएको भए के गर्थेँ मैले? 210 अर 180, whichever is lower भन्थ्यो होला हो। 210 or 180, whichever is lower भन्थ्यो होला। नर्मल प्रिन्सिपल भएको भने चाहिँ 180मा भ्यालुएसन हुन्थ्यो होला। तर सरकारी प्रतिबद्धता 190को भएपछि मैले अब पर मेट्रिक टन कतिमा भ्यालुएसन गर्नु पर्यो भन्दा 190मा भ्यालुएसन गर्दाखेरि मेरो भ्यालु कति आयो? यति आयो। यो कुरा लेख्नु पर्यो तपाईँले डाइरेक्टली, यही हो एन्सर भनेर मात्र भएन। के लेख्नु पर्यो? Normal principle for the valuation of inventory is it is valued at cost or NRV, whichever is lower, but in case of agriculture produce and तपाईँको mineral, the agriculture produce and mineral are always तपाईँको भ्यालुड एट एनआरभी if तपाईँ के भन्नु पर्यो भन्दाखेरि such sales is assured by government guarantee or forward contract भनेर भन्नु पऱ्यो। यही कुरा तपाईँले लेख्नु पऱ्यो र थस भनेर एन्सर भनेर यति कन्क्लुड गर्नु पऱ्यो। ठिक छ, आउनुहोस्। त्यस्तै अर्को केसमा हाम्रो के भन्ने हो भनेर भन्दाखेरि when homogeneous market exist and there is negligible risk of failure to sell भनेर भन्यो। भने के भनेर भन्दाखेरि त्यसको मार्केटेबिलिटी मजाको मार्केटेबिलिटी छ, त्यसको चाहिँ तपाईँको चाहिँ के भनेर भन्दा नबिक्ने चान्स कति पनि छैन अरे भन्यो भने त्यस्तो केसेसमा पनि तपाईँ के हो भनेर भन्दा एनआरभीमा बुक गर्नुहोस् भनेर भन्छ। जेनरली यो कसको लागि बनेको हो भन्दाखेरि त्यही क्रप र मिनरल्सको केसमा कुरा गरेको। जेनरली यसमा के हुन्छ भन्दा यसको मार्केटेबिलिटी हुन्छ र तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि के हो होमोजिनियस मार्केट भनेको भन्दा यहाँ लेखेको छ, homogeneous market is a market where products and services are traded are similar with little feature or design difference भनेर तपाईँको भन्यो। भने यो के हो भनेर भन्दाखेरि खास गरी होमोजिनियस मार्केट भनेको यसको मार्केटेबिलिटीमा कति पनि इस्यु छैन र यसमा तपाईँको चाहिँ नबिक्ने भन्ने कति पनि चान्सेस छैन भने नि यस्तो केसेसमा पनि के गर्ने अरे भनेर भन्दाखेरि यहाँ you need to value the inventory at तपाईँ के भन्ने हो भनेर भन्दाखेरि जहिले पनि एनआरबीमै बुक गरौँ भन्ने कुरो भयो। अब त्यसो भए एउटा इक्जाम्पल लिउँ, एउटा इक्जाम्पल
यहाँबाट हेरेर दिइहाल्छु नि
लिएँ। लेखौँ question. A corporation set by Government of Nepal procures items of food grain from farmers at harvest season and sells it to buyers throughout the year. The corporation intends to value the year-end stock of food grain at NRV. Net realizable value मा उसले के गर्न सक्छ खोज्छ अरे भन्दा भ्यालुएसन गर्न खोज्छ अरे। Is it proper अथवा appropriate as per NS2? यो एग्रिकल्चरल ग्रेन्स अथवा क्रप्सहरूलाई के गर्न चाहन्छ अरे भनेर भन्दाखेरि उसले एनआरबीमै बुक गर्न चाहन्छ अरे यो कर्पोरेसनले। के ठिक हो कि बेठिक हो भनेर भन्नु। अघि हामीले जे पढ्यौँ त्यसको आधारमा ठिक हो। किन भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि एग्रिकल्चरल क्रपहरूलाई केमा भ्यालुएसन गर्ने अरे? जहिले पनि एनआरबीमा भ्यालुएसन गर्ने। तपाईँलाई ठिकै हो जस्तो लाग्छ, तर एन्सर चाहिँ के होइन भन्दाखेरि ठिक होइन भनेर भन्नु पर्यो। किन ठिक होइन भनेर भन्दा यहाँ बुझ्नुहोस् है कुरा। यो हामीले कुरा के गरेको छौँ भन्दा हुन्छ के भन्दाखेरि जस्तै मैले अघि भने हिजोको इक्जाम्पलमा फुड कर्पोरेसन अफ इन्डिया भने, जस्तै फुड कर्पोरेसन अफ नेपाल भने, उनीहरूले के काम गर्छ भन्दाखेरि हार्भेस्ट सिजनमा भनेको अहिले के सिजन हो? अहिले हार्भेस्ट सिजन होइन, हामीले रोप्ने सिजन हो। हार्भेस्ट जेनरली मङ्सिरतिर तपाईँ के होला भन्दाखेरि, हुन त म खेती किसानी गर्दिनँ तर मैले थाहा भए अनुसार मङ्सिर पुसतिर तपाईँ के हुन्छ अरे भन्दा धानहरू काट्ने सिजन हो अरे भन्ने कुरोहरू भयो। त्यतिखेर तपाईँको चाहिँ हार्भेस्ट हुँदाखेरि सम्पूर्ण फुड ग्रेन्सहरूलाई कलेक्ट गर्छ सरकारले, एक ठाउँमा भण्डारण गर्ने भयो यो कर्पोरेसनले, र यो भण्डारण गरेको कुरालाई वर्षैभरि तपाईँ के गर्ने भयो भन्दाखेरि कस्टमरलाई बेच्ने भयो भन्ने कुरो। अब नर्मल प्रिन्सिपल तपाईँको एग्रिकल्चर क्रप्सहरूलाई यहाँ अलिअलि गभर्मेन्ट भन्ने पनि आयो भनेपछि तपाईँ के होला भनेर भन्दाखेरि ए पढेको त त्यही हो, गभर्मेन्ट भन्ने हो, अनि यता तपाईँको चाहिँ हाम्रो फेरि एग्रिकल्चर क्रप पनि भयो भनेपछि जहिले पनि एनआरबीमै भ्यालुएसन गर्ने भन्ने कुरो आयो। तर त्यो कुरा कसको लागि भनेको हो भन्दाखेरि त्यो कुरा भनेको हाम्रो के हो भन्दा at the point of harvest अथवा तपाईँको फार्मरको लेभलको लागि कुरा गरेको मैले। यो के भन्दाखेरि यहाँ जुन भने अघि गभर्मेन्ट ग्यारेन्टीबाट तपाईँको एस्योर्ड भएको यस्तो एग्रिकल्चर क्रप्सहरूलाई चाहिँ के गर्ने अरे भनेर भन्दाखेरि जहिले पनि एनआरबीमा बुक गर्ने भनेर भनेको यो एग्रिकल्चरल क्रप्सको कसको लागि कुरा गरेको भन्दा यहाँ तपाईँले गोलो लाएर लेख्न सक्नुहुन्छ at the point of harvest भने कसको लागि कुरा गरेको? फार्मर्सको लागि कुरा गरे। फार्मरहरूले आफ्नो इन्भेन्ट्रीलाई कतिमा भ्यालुएसन गर्ने भनेर भन्दाखेरि त्यो तपाईँको चाहिँ प्रिन्सिपल लाउनु पर्यो जहिले पनि एनआरबी। तर यो त फार्मर होइन नि, तपाईँको गभर्मेन्ट अफ नेपाल भन्ने एउटा जुन कर्पोरेसन छ त्यो तपाईँको at the point of harvest होइन, त्यो त तपाईँको सेकेन्डरी मार्केट हो। उसले तपाईँको चाहिँ त्यो फसल काट्ने ठाउँ अथवा फसल तपाईँको चाहिँ उब्जाउने पोइन्टको लागि मैले कुरा गर्दैछु, यसलाई तपाईँको एनआरबीमा भ्यालुएसन गर्नु भन्ने कुरो हो। तर यो गभर्मेन्ट अफ नेपाल कर्पोरेसन जुन छ यो त तपाईँ के हो भन्दाखेरि सेकेन्डरी मार्केट हो अथवा तपाईँको बिचको दलाल भनौँ न, दलालै भन्दाखेरि अलिकति तपाईँको चाहिँ हाम्रो बेठिक होला, तर तपाईँ के हो भन्दाखेरि बिचमा एजेन्टको रूपमा काम गर्यो। के त भनेर भन्दाखेरि यहाँ डाइरेक्ट फार्मरले बेच्न सकेन, फार्मरबाट गभर्मेन्टले किन्यो, गभर्मेन्टले कसलाई बेच्छ भन्दाखेरि सरकारले तपाईँको चाहिँ ओभरअल कस्टमरलाई तपाईँको बेच्नु भनेपछि यो पोइन्ट अफ हार्भेस्टमा भएन तपाईँको चाहिँ हाम्रो। त्यही कारणले गर्दाखेरि अब यहाँ हामीले एट एनआरबी भन्ने तपाईँको चाहिँ प्रिन्सिपललाई लाउनुलाई के हो भन्दाखेरि बेठिक हो भन्ने कुरो भयो। के भन्नु पर्यो? After the point of harvest That is तपाईँको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा। प्राइमरी भनेको के भयो भन्दाखेरि जसले उब्जाएको त्यही कुरा भयो। सेकेन्डरी भनेको पछि तपाईँको त्यसलाई बेच्ने अरू भनौँ न, डाइरेक्ट मैले अहिले कुरा गरेँ गभर्मेन्टको कुरा गरेँ, गभर्मेन्ट भनेको त यो झुक्काउनलाई हो, त्यो गभर्मेन्ट ग्यारेन्टी भन्ने आएको थियो भनेपछि यहाँ गभर्मेन्ट पनि आयो भन्ने कुरो आयो, भनेपछि त्यो शब्द भएपछि हामीले एनआरबी नै हो कि भन्ला भन्ने कुरो भयो। तर मैले गभर्मेन्ट मात्र नभनिकन बिचमा तपाईँको चाहिँ जोसुकै आउँछ अरू कुरा, अरू मान्छेहरू, जस्तै हाम्रो डाइरेक्ट तरकारी मन्डीमा सब्जीहरू नआइकन के हुन्छ होला भन्दाखेरि एउटा मान्छेले एकमुष्ट तपाईँको चाहिँ त्यो फार्मरहरूसँग कलेक्ट गरेर अनि बेच्छ भने पनि उसले के गर्नु पर्यो भनेर भन्दा फेरि त्यतिखेर cost or NRB whichever is lower भन्ने लाउनु पाएन, यसरी लाउनु पर्यो, एनआरबी भन्ने प्रिन्सिपल लाउनु भएन। त्यो एनआरबी भन्ने प्रिन्सिपल लाउने कसले हो भनेर भन्दाखेरि प्राइमरी मार्केटमा काम गर्ने, एट the point of हार्भेस्टमा काम गर्ने फार्मरहरूको लागि मात्र हो भनेर बुझ्नु पर्यो। बुझिन्छ कुरो? यो after the point of harvest अथवा सेकेन्डरी मार्केटमा inventory of agricultural crops should be valued using normal principle of lower of cost or NRB. Thus, जे काम गर्यो it's not proper भन्ने पर्यो। यसलाई अलिकति इलाबोरेट गरेर तपाईँले लेख्नु पर्यो। अहिले मैले त्यस्तो इलाबोरेसनमा लेखिनँ। हामीले के भन्यौँ भन्दाखेरि after the point of harvest secondary मार्केटमा यो तपाईँको चाहिँ हाम्रो के होइन भन्दाखेरि cost or NRB whichever is lower भन्ने प्रिन्सिपल नै लाउनुपर्छ, एनआरबीमै भ्यालुएसन गर्छु भन्नु तपाईँ के हो भन्दा गलत हो भनेर भन्नु पर्यो। लेख्ने बेलामा त अलिकति लामो बनाएर लेख्नु पर्यो कि के भनेर भन्दाखेरि यसरी यसरी तपाईँको चाहिँ हाम्रो normal principle cost or NRB whichever is लोवरमै तपाईँको गर्नुपर्छ, तर एक्सेप्सनल सिचुएसनमा यस्तो तपाईँको चाहिँ एग्रिकल्चरल प्रड्युसहरू चाहिँ यदि फरवार्ड कन्ट्र्याक्ट अथवा तपाईँ गभर्मेन्ट ग्यारेन्टीबाट एस्योर्ड छ भने त्यसलाई एट the point of हार्भेस्टमा चाहिँ एग्रिकल्चर क्रपहरू चाहिँ केमा भ्यालुएसन हुने हो अथवा फार्मर लेभलमा प्राइमेरी मार्केटमा कसले भ्यालु केमा भ्यालुएसन हुने हो भन्दा एनआरबीमै भ्यालुएसन हुने हो। तर यो हाम्रो के होइन भनेर भन्दा प्राइमेरी मार्केट होइन, सेकेन्डरी मार्केटमा कसैले तपाईँको चाहिँ उब्जाएको चिजलाई उसले के गरेको भण्डारण गरेर तपाईँको स्टकमा राखेपछि उसले त नर्मल प्रिन्सिपल नै लाउनु पऱ्यो, के भन्दा cost or NRB which is lower भन्ने प्रिन्सिपल नै लाउनु पऱ्यो भनेर भन्नु पऱ्यो। बुझिन्छ कुरो कसरी हुन्छ झुकम भन्ने? त्यसरी तपाईँको चाहिँ आइक्यानले क्वेसन दिन खोज्ने भयो, म झुकिन्न भनेर तपाईँले भन्नु पऱ्यो, त्यही हो। अर्को तपाईँको चाहिँ हामीले exception cost or NRB whichever is लोवरमा valuation हुनेको एक्सेप्सन्स अर्को के हो भनेर भन्दाखेरि कमोडिटी ब्रोकरहरूको इन्भेन्ट्री जहिले पनि केमा भ्यालुएसन हुनुपर्छ अरे भन्दाखेरि the inventory, यो पनि के हो एक्सेप्सन्स हो, के को cost or NRB whichever is लोवरको एक्सेप्सनको कुरा गर्दैछु है मैले। Inventory of commodity broker is always valued at fair value less cost to complete the sale भनेर भन्यो। के हो कमोडिटी ब्रोकर भनेको भनेर भन्दाखेरि जसले यस्ता खाले तपाईँको सामानहरू बेच्छ, जस्तै सुन, गोल्ड, तेल, पेट्रोल, डिजेल तपाईँको कुरा गर्दैछु। जेनरली यी कुरा हो है, खास गरी तपाईँको कमोडिटी ब्रोकरको लागि। उनीहरूले जहिले पनि केमा भ्यालुएसन गर्नुपर्छ अरे भनेर भन्दा फेयर भ्यालुमा। किन भन्नुहोस् त भन्दा सुनको भाउ मानौँ तपाईँको चाहिँ सुनको भाउ कस्ट प्राइस उसले कतिमा ल्यायो अरे भनेर भन्दाखेरि 90,000मा ल्यायो अरे। अब यो तपाईँको के हो भन्दाखेरि यस्ता खाले सामानहरू हो, यस्तो खाले कमोडिटी हो जुनलाई के गर्छ भनेर भन्दाखेरि बढ्यो भन्यो भने बढेको प्राइसमा पनि तिर्नलाई को हुन्छ भन्दा राजी हुन्छौँ एज अ कस्टमर हामी, घट्यो भने नै घटेको प्राइसमा पनि के गर्छौँ भन्दाखेरि किन्छौँ। यस्तो खाले सामान हो कि होइन? जस्तै सुनको दैनिक रेट दैनिक रूपमा के हुन्छ भन्दा रेट प्रकाशित हुन्छ, बढेको रेट जस्तै कहिले 1 लाख पुग्यो भन्छ, कहिले तपाईँको चाहिँ हाम्रो 80,000 भयो भनेर भन्छ। त्यो हामीले के गर्छौँ भनेर भन्दा त्यसलाई इजिली एक्सेप्ट गर्ने तपाईँको चाहिँ सामान हो। तेल भनौँ अब बढेकै छ, हरेक तपाईँको हप्ता हप्तामा तपाईँको 10 रुपियाँ 10 रुपियाँ बढेको, मैले तपाईँको चाहिँ तिर्दिनँ भन्नै मिल्दैन त्यो।
That is government regulated के भनेर भन्दाखेरि आइटम्सहरू भयो। अब यस्ता खाले आइटम्सहरूलाई त्यो पेट्रोल बेच्ने तपाईँको व्यापारीले अथवा सुन व्यापारीले केमा तपाईँको भ्यालुएसन गर्दाखेरि ठिक होला त भनेर भन्दाखेरि irrespective of his her cost price, बढ्यो भने उसले बढेकोमै भ्यालुमा बेच्छ, घट्यो भने नि घटेकै भ्यालुमा बेच्ने भएको कारणले गर्दा उसले केमा भ्यालुएसन गर्ने भयो भनेर भन्दाखेरि फेयर भ्यालुमा, भने सरकारले तोकेको तपाईँको रेट जति छ यतिमा आजको मूल्य यति, भोलिको मूल्य यति भन्छ, त्यसमा तपाईँको के गर्नु पऱ्यो अरे भ्यालुएसन गर्नु पऱ्यो, लेस तपाईँको चाहिँ हाम्रो cost to complete the sales भन्ने कुरो भयो। बुझ्नु कुरो भनेपछि तपाईँले के बुझे भयो भन्दाखेरि जेनरली सुन, त्यस्तै पेट्रोल, डिजेल लगायतका तपाईँको आइटम्सहरूमा के हुन्छ भन्दाखेरि जेनरली यसरी उनीहरूले fair value less cost to complete the sale भन्यो, बेच्नको लागि कति कस्ट लाग्छ त्यो तपाईँको घटाएर त्यतिमा भ्यालुएसन हुनुभयो। गति पोइन्ट नर्मल प्रिन्सिपल बाहेकका तपाईँको चाहिँ हाम्रो कुराहरू मैले गर्दैछु। आउनुहोस् पढाउँ के भनेको छ। गिभ your comment, comment गर्नुहोस् अरे अन the following भनेर भने Rampam noodles manufacturing noodles has valued the year end inventory year end at its closing finish goods for which the firm contract sales have been तपाईँ के भन्ने हो भन्दाखेरि रिसिभ्ड एट तपाईँ के भन्दाखेरि net realizable value inclusive of profit and तपाईँ के भन्ने हो भन्दाखेरि क्यास इन्सेन्टिभ भनेर भनेको छ। At the year end the ownership of good has not been transfer to the buyers भनेर भनेको छ। यो गर्नु तपाईँको ठिक हो कि होइन भनेर भन्यो। अलिक क्वेसनको ग्रामर त्यस्तै त्यस्तै लाग्यो मलाई। रम्पम नुडल्स जुन तपाईँको चाहिँ हाम्रो के हो अरे भन्दाखेरि नुडल्स बनाउँछ अरे, उसले के गर्यो अरे भन्दाखेरि ह्याज इन्भेन्ट्रीलाई उसले केमा भ्यालुएसन गर्यो अरे भनेर भन्दाखेरि नेट रियलाइजेबल भ्यालुमा भ्यालुएसन गरेर जसको तपाईँ के छ अरे भन्दाखेरि फर्म सेल कन्ट्र्याक्ट छ अरे, एउटा तपाईँको कन्ट्र्याक्ट पाएको छ अरे, त्यो कन्ट्र्याक्ट पाएको कारणले गर्दाखेरि उसले के गर्यो अरे भनेर भन्दाखेरि नेट रियलाइजेबल भ्यालुमा उसले बुक गरेर त्यो नेट रियलाइजेबल भ्यालुमा प्रफिट पनि छ अरे, क्यास इन्सेन्टिभ पनि तपाईँको चाहिँ हाम्रो छ अरे भन्ने कुरोहरू भयो। अब यो गर्नु ठिक हो कि होइन भन्ने कुरोहरू भयो। अहिलेसम्म हामीले त्यो रम्पम नुडल्सलाई बायर्सको ह्यान्डमा के गरेका छैनौँ भनेर भन्दाखेरि दिएको छैनौँ भन्ने कुरो हो। के यो तपाईँको रम्पम नुडल्स भनेको एग्रिकल्चर प्रड्युस हो? अब यो भन्नु होला कि फेरि त्यो नुडल्स त मैदाबाट बनेको, मैदा फेरि तपाईँको चाहिँ हाम्रो कहाँबाट बनेको हो भन्दा विटबाट बनेको हो भने चाहिँ एग्रिकल्चर प्रड्युस भयो नि भनेर त्यसरी हाम्रो भन्न मिल्यो। एग्रिकल्चर प्रड्युस भनेको सोल्ली तपाईँ के हुने भयो भन्दाखेरि कुनै पनि प्रोसेसिङ नगरिकन तपाईँको भएको वस्तुहरू जेनरली त्यसलाई एग्रिकल्चर प्रड्युस भन्छ। त्यसै भन्न थाल्यो भने त हरेक सामान तपाईँ के होला भन्दाखेरि एग्रिकल्चर प्रड्युसमा आउला। चिकन भने पनि हुन त एग्रिकल्चरकै उसमा आउँछ, त्यो चिकन हालेर यता तपाईँको चाहिँ हाम्रो मैदा हालेर बनाएको चिज एग्रिकल्चर प्रड्युस हो भनेर भन्न मिल्दैन। यसलाई हामीले एनआरबीमा बुक गर्नु मिल्दैन। दो तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दा मेरो फर्म कन्ट्र्याक्ट छ अथवा तपाईँको फरवर्ड कन्ट्र्याक्टै भए पनि एग्रिकल्चर प्रड्युस त होइन। नभएपछि हामीले नर्मल प्रिन्सिपल के लाउनु पर्यो भन्दा cost or NRB whichever is lower नै लाउनु पर्यो। उसले भने जस्तो के गर्नु भएन भनेर भन्दाखेरि एनआरबीमा बुक गर्छु भन्ने कुरोहरू भएन भन्ने कुरो यही कुरा लेख्यो होला, is not correct भन्ने कुरोहरू भयो। यसले केमा भ्यालुएसन गर्नुपर्छ भनेर भन्दा cost or NRB whichever is lower भन्ने प्रिन्सिपल उसले के गर्नु पर्यो भन्दा लाउनु पर्यो। यो एनआरबी लिने बेलामा फेरि मैले के लिँदिनँ भनेर भन्दाखेरि कतिको कन्ट्र्याक्ट प्राइस छ त्यो पनि लिँदिनँ। जस्तै उसँग कन्ट्र्याक्ट भएको थियो पर प्याकेट मानौँ 20 रुपियाँमा, तर एनआरबी लिने बेलामा हामीले के लिनु पर्यो भन्दा नर्मल तपाईँको चाहिँ मार्केट प्राइस लिनु पर्यो। That is उहीसँग भयो कन्ट्र्याक्ट प्राइस पनि एनआरबी हो भनेर भन्न जरुरी छैन। कति पोइन्ट अरूमा तपाईँको चाहिँ नर्मल्ली मार्केटमा तपाईँको चाहिँ 18मा बिक्छ भने 18 माइट बी के भन्दाखेरि एनआरबी भन्ने कुरो हो।
तर उसमा 20 रुपियाँमा उसलाई दिने भनेर त गऱ्यो भने अलिकति कम पनि त होइन।
त्यही त नि, हामीले त्यो के को अवस्थामा गर्थ्यौँ भनेर भन्दाखेरि यदि एग्रिकल्चरल प्रड्युसहरू भएको भए चाहिँ त्यसलाई फरवर्ड कन्ट्र्याक्ट भनेर मान्दै फरवर्ड कन्ट्र्याक्टको प्राइस नै त्यति कन्ट्र्याक्ट भएको वस्तुको लागि एनआरबी हो भनेर भन्थ्यौँ। तर not being तपाईँको के भनेर भन्दाखेरि एग्रिकल्चर प्रड्युस एनआरबी क्यालकुलेट गर्ने बेलामा मैले उसँग कतिमा तपाईँ कन्ट्र्याक्ट भएको थियो त्यो नलिकन जेनेरिक रूपमा तपाईँको मार्केटमा कतिमा बिक्छ त्यसलाई के गर्नु पर्यो भनेर भन्दा एनआरबी भनेर मान्नु पर्यो। त्यो त एउटा व्यक्तिसँग, निहित व्यक्तिसँग भएको सम्झौतालाई मात्र नहेरिकन के गर्नुपर्छ भनेर भन्दाखेरि ओभरअल रूपमा मैले जेनेरिक सबैलाई बेच्दाखेरि कतिमा बेच्न सक्छु मार्केटलाई, त्यसलाई प्रायोरिटीको रूपमा दिनु पर्यो भन्न खोजेको मैले। ठिक छ। अब अझै हामी के आउँ भन्दाखेरि एक्सेप्सन्समा cost or NRB whichever is lower भन्ने प्रिन्सिपलको तपाईँको एक्सेप्सन्सहरूमा अझै छौँ है हामी। बेसिक एक्सेप्सन्स यही हो, अरू एक्सेप्सन्सहरू हेरौँ। इम्पोर्टेन्ट कुरा के छ भनेर भन्दा भ्यालुएसन अफ र मेटेरियल, पहिला बुझौँ है कुरा। भ्यालुएसन अफ होइन, त्यहाँ खोजिराख्नु पर्दैन, यतै र मेटेरियल लेख्नै मन लाग्यो भने कहाँ लेख्नुहोस् भनेर भन्दा एनआरबी भन्ने कहाँ थियो डेफिनेसन, त्यहाँ गएर लेख्न सक्नुहुन्छ है। अन्त लेख्ने भन्दा पनि बुझ्ने कुरा हो, लेख्न त यहाँ मजाले धेरै नै लेखा होला। कहाँ भन्दाखेरि यो एक्सेप्सन्स है, exception to the rule of inventory valuation हामीले भन्दैछौँ। पढौँ फर्स्ट लाइन, हामीले जुन कुरा गरिरहेका छौँ यो सी नम्बर पोइन्टको कुरा गरेका छौँ। वाइल भ्यालुइङ the तपाईँ के भन्यो भन्दाखेरि inventory of raw material, it is not necessary to write down it below cost if the finished goods in which it is to be going to be incorporated can be sold at cost or above cost price भन्नु पर्यो। के भन्यो यो भन्ने कुरो भयो। आउनुहोस् यसलाई बुझौँ। र मेटेरियल भने के हो रे भन्दा तपाईँको छोरा हो रे। फिनिस गुड्सको हो भन्दाखेरि तिम्रो बाउ हो भनेर भन्नु पर्यो, that is तपाईँको his daddy. हेर्नु है, अब छोराले बाउलाई के भन्छ अथवा बाउले छोरालाई के भन्छ भनेर भन्दा छोराले के भन्छ भन्दा जबसम्म मेरो बाउ कङ्गाल हुँदैन तबसम्म मैले आफूले आफूलाई कङ्गाल भएँ भनेर भनिराख्नु पर्ने जरुरी छैन अरे। मानव छोराले केही व्यवहार बिगार्यो, उसले आफूलाई कङ्गाल भएँ कहिलेसम्म भन्दैन अरे भनेर भन्दा जबसम्म बाउ नै कङ्गाल नभएसम्म उसले तपाईँको आफू कङ्गाल भए भनेर भन्दैन। ठिक छ, यही मैले लाइन भने के भन्दा छोराले के भन्दैन अरे, छोराले म कङ्गाल भएँ कहिलेसम्म भन्दैन भन्दा भन्दैन जबसम्म उसको बाउ कङ्गाल भएको छैन। भने के भन्दा कङ्गाल हुनु भनेको मतलब के भन्दाखेरि मैले मेरो इन्भेन्ट्रीलाई नेट रियलाइजेबल भ्यालुमा के गर्नु भनेर भन्दा झार्नु। त्यो कबसम्म गर्नु पर्दैन अरे भन्दाखेरि जबसम्म तपाईँको चाहिँ त्यो र मेटेरियल जुनमा त्यो फिनिस गुड जुनमा त्यो र मेटेरियल इन्कर्पोरेट हुनेवाला छ त्यो तपाईँको चाहिँ फिनिस गुड्स यदि कस्ट अथवा कस्टभन्दा माथिसम्म बेच्न सकिन्छ भने तबसम्म हामीले के गर्नु पर्दैन अरे भन्दा त्यो र मेटेरियललाई डाउनसाइज गर्नु पर्दैन अथवा तपाईँको चाहिँ त्यसलाई एनआरबीमा झार्नुपर्ने जरुरी छैन भनेर तपाईँको चाहिँ हाम्रो एनएसले भन्छ। ठिक छ, यही लजिक मैले भने रियल लाइफमा नि यही हुन्छ। अब म बिग्रियो के भयो त नि, मेरो बाउको के ब्याकअप छँदैछ नि, जब बाउको पनि ब्याकअप तपाईँको जान्छ उनी कङ्गाल त म पनि कङ्गाल भनेर भन्नु पर्यो। त्यो यदि तपाईँको इन्भेन्ट्री फिनिस गुड्स यदि तपाईँको कस्टभन्दा तल तपाईँको चाहिँ गइदियो अथवा तपाईँको त्यसको नेट रियलाइजेबल भ्यालु अब तपाईँको चाहिँ कम भइदियो भन्यो भने अब मैले र मेटेरियललाई के गर्नु पर्यो अरे भन्दाखेरि झार्नु पर्यो। यसमा मैले इक्जाम्पल भने जस्तै र मेटेरियलको कस्ट प्राइस कति रहेछ अरे भन्दाखेरि मानौँ मैले तपाईँको यही रम्पमकै कुरा गरौँ, नुडल्सको कुरा आएको थियो भनेपछि नुडल्सकै कुरा गरौँ। रम्पममा चाहिने एउटा र मेटेरियल के हो भन्दा मैदा।
मैदाको कस्ट प्राइस पर केजी कति थियो अरे भनेर भन्दा उसले किनेको थियो अरे 50 रुपिस पर केजीमा। अहिलेको यसको एनआरबी के छ अरे भन्दाखेरि घट्या छ अरे। घटेर कति आयो अरे? 45 पर केजीमा तपाईँको आयो। अब नर्मल प्रिन्सिपल त के हो? इन्भेन्ट्री भनेको के के पर्छ इन्भेन्ट्रीमा भन्दाखेरि हामीले डेफिनेसनमै पढ्यौँ, inventory are the asset which are held for sale भने फिनिस गुड्स पनि हो अरे, which are held for consumption raw material पनि हो अरे, which are held in the product process of production that is working progress पनि हो अरे। भनेपछि इन्भेन्ट्रीको एनएस भने यो तिनटैमा लाग्नु पऱ्यो कि परेन? र मेटेरियललाई पनि लाग्नु पऱ्यो, फिनिस गुड्सलाई पनि लाग्नु पऱ्यो, वर्किङ प्रोग्रेसलाई पनि लाग्नु पऱ्यो। भनेपछि नर्मल प्रिन्सिपल हो भने cost or NRV whichever is lower गर्दाखेरि इन्भेन्ट्रीलाई valuation cost or NRV whichever is लोवरमा गर्नुहोस् भनेपछि र मेटेरियललाई पनि त तपाईँको 45 अर 50 which ever is lower गर्दाखेरि 45मा भ्यालुएसन हुनुपर्ने हो नर्मल। तर हाम्रो एनएसले के भन्छ भन्दा अब यो र मेटेरियल जुन फिनिस गुड्समा इन्कर्पोरेट हुनेवाला छ यो के हो? मैदा, फ्लोर। यो के हो? रम्पम। जुन फिनिस गुड्समा इन्कर्पोरेट हुनेवाला छ त्यो तपाईँको चाहिँ कतिमा बिक्छ पहिला हेर्नुहोस् अरे भन्ने कुरो भयो। मानौँ यसको तपाईँको कस्ट क्यालकुलेट गर्ने बेलामा भन्नुहोस्, यो फिनिस गुड्सको कस्ट क्यालकुलेट गर्ने बेलामा के मैले मैदाको कस्ट मात्र लिएँ होला कि अरू पनि त कस्ट लिन्छु होला? लिन्छु होला नि त। मैदाको कस्ट लिन्छु होला, चिकनको कस्ट लिन्छु होला, त्यस्तै तपाईँको लेबर कस्ट लिन्छु होला। सबै तपाईँको कस्टहरूलाई जोड्दाखेरि मानौँ मेरो कस्ट कति रहेछ अरे भन्दा पर प्याकेट तपाईँको कति आयो भनेर भन्दा कस्ट प्राइस is मानौँ कति छ अरे भनेर भन्दाखेरि 18 रुपियाँ पर प्याकेट। र मार्केटमा कतिमा बिक्छ अरे भन्दा यसको नेट रियलाइजेबल भ्यालु मानौँ 19मा बिक्छ अरे, ठिक छ, पर प्याकेट। अब भन्नुहोस् यो मेरो मैदालाई मैले कतिमा भ्यालुएसन गर्ने? Cost or NRV whichever is lower, 50 र 45 which ever is lower भनेर 45मा ल्याउनु पऱ्यो कि परेन भन्दा हाम्रो एनएसले के भन्छ भन्दा पक मेरो बाउ अझै जिन्दा छ, मेरो यो रम्पम चाउचाउ which is the finish goods, यो तपाईँको कस्ट प्राइस अथवा कस्ट प्राइस भन्दा माथि बिक्ने अवस्था हुँदासम्म कङ्गाल हुनु भनेको जब नेट रियलाइजेबल भ्यालु यसको पनि कस्टभन्दा कम आउँछ ऊ पनि कङ्गाल भयो भनेर मान्नु पर्यो। त्यो नभएसम्म मैले के गर्दिनँ अरे भन्दा र मेटेरियललाई कस्टभन्दा तल ल्याउनु पर्ने कारण छैन। किन भन्दाखेरि फाइनल्ली बेच्ने मैले र मेटेरियल त होइन, मैले बेच्ने कसलाई हो त? फिनिस गुड्सलाई हो। भनेपछि हामीले यहाँ भ्यालुएसन गर्ने बेलामा केलाई हेऱ्यौँ त भन्दाखेरि फिनिस गुड्सलाई हेर्ने। लजिक बुझ्नुहुन्छ, किन भन्दा र मेटेरियल त कन्ज्युम हुने कुरा हो, बिक्ने कुरा त के हो भन्दा फिनिस गुड्स हो। भनेपछि खास गरी एनआरबी हेर्नुपर्ने तपाईँ के होला भनेर भन्दा फिनिस गुड्सको एनआरबी कम नभएसम्म मैले र मेटेरियललाई तपाईँले के गर्नु पर्दैन, डाउन साइज गर्नु पर्दैन। भनेपछि र मेटेरियल कतिमा भ्यालुएसन हुने भयो? कति पर केजी? 50 पर केजीमा नै भ्यालुएसन गर्नु पर्यो, ठिक छ। केस 1। केस 2, मानौँ तपाईँको एनआरबी कतिमा आयो अरे? यो पनि 18मा आयो अरे। अब के गर्ने र मेटेरियलको भ्यालुएसन? फेरि पनि के भन्यो भनेर भन्दाखेरि अझै पनि तपाईँ के छ भन्दाखेरि कस्टमै छ, कम त गएको छैन नि तपाईँको चाहिँ, अझै फिनिस गुड्सको भ्यालुएसन आफ्नो कस्ट प्राइसभन्दा कम त आएको छैन, तबसम्म के गर्नुहोस् 50मै हाल्नुहोस् भन्ने कुरो भयो। अझै डाउन साइज गर्नु जरुरी छैन अरे। तर जब मानौँ यो अब के भइदियो भन्दाखेरि 18भन्दा कम 17मा आइदियो, अब त के भयो, मेरो बाउ पनि कङ्गाल भयो। भनेपछि अब के गर्ने भएँ भन्दा मैले पनि सोच्न थाल्ने भयो, म पनि कङ्गाल भएँ कि भनेर भन्दै के गर्नु पर्यो भन्दा 50मा हालेर भएन, अब चाहिँ कहाँ हाल्नु पर्यो, 45 पर केजीमा देखाउनु पर्यो। Got the point? यही चिजलाई अब के गर्नुहोस् भन्दा फेरि पढ्नुहोस्। While calculating the value of the inventory of raw material, raw material इन्भेन्ट्रीको calculation गर्दाखेरि it is not necessary to write down the cost below cost. Below cost भने र मेटेरियलको आफ्नो कस्टभन्दा तल ल्याउनु पर्दैन अरे। If finish goods in which it will be incorporated, in which such raw material will be incorporated can be sold at cost or above cost भनेर भन्यो। कस्ट प्राइस अथवा कस्ट प्राइस भन्दा माथि बिक्ने अवस्था हुँदासम्म हामीले के गर्दैनौँ भनेर भन्दा त्यसलाई डाउन साइज गर्दैनौँ भन्ने कुरो भयो। ठिक छ, एकैछिन भनेपछि केही एउटा इक्जाम्पल होला त्यहाँ। अब पढौँ क्वेसन, त्यस्तै क्वेसन्सहरू होला। Question, raw material was purchase as 100 per kg, 100 रुपियाँ पर केजीमा किनेको अरे raw material. Price of raw material is on a decreasing trend, raw material price घट्दो अवस्थामा छ अरे भन्ने कुरोहरू भयो। The finish goods in which the raw material is incorporated is expected to be sold below cost भनेर भनेको छ है। 10,000 kg of raw material is on तपाईँको चाहिँ stock at the year end. The replacement cost of the raw material is 80 per kg. Find the value of the तपाईँ के भन्यो भन्दाखेरि इन्भेन्ट्री। यहाँ तपाईँले लेख्नु पर्यो के त भनेर भन्दाखेरि यस्तो केसेसमा हामीले इफ यहाँबाट लेख्नु है, इफ पछि यहाँबाट कन्टिन्यू गर्नु, त्योभन्दा पछाडि इफ भनेर लेख्नु पर्यो। If raw material is to be written down below cost, that is at NRV, then replacement cost of such raw material is the best estimate of that NRV. Let me dictate. If raw material is to be केही गरेर written down below cost, that is at NRV, then replacement cost of such raw material is the best estimate of that NRV भन्ने कुरो हाम्रो एनएसले भन्छ। भने के भन्दा एनआरभी भनेको एउटा एस्टिमेट हो, कतिमा बिक्छ भन्ने कुराहरू, र त्यहाँ तपाईँको यदि केही गरेर मैले तपाईँको चाहिँ इन्भेन्ट्रीलाई के गर्नु पर्यो अरे भन्दाखेरि डाउन साइज गरेर कस्टभन्दा तल ल्याउनु पर्ने अवस्थामा, त्यो अवस्थामा नेट रियलाइजेबल भ्यालु कति त नि भनेर भन्दाखेरि हाम्रो एनएसले के भन्छ भन्दाखेरि replacement cost is the best estimate, सबैभन्दा राम्रो एस्टिमेट को हो रे भन्दाखेरि रिप्लेसमेन्ट कस्ट भन्या के हो? रिप्लेसमेन्ट कस्ट भनेको आज किन्दाखेरि, आज त्यस्तै र मेटेरियल किन्दाखेरि हामीले के कति तपाईँको चाहिँ हाम्रो मा किन्नुपर्छ। यो पङ्खा अलि बढाउन, आज त्यस्तै र मेटेरियल के गर्दा रिप्लेस गर्दा, रिप्लेस भने फेरि पनि किन्दा भनेको कति कस्ट पर्छ हेर्नु है। हुन त खास गरी नेट रियलाइजेबल भ्यालु भनेको, नेट रियलाइजेबल भनेको तपाईँले बेच्न जाँदाखेरि कतिमा बिक्छ भनेको हो खास गरी। तर कुनै कुनै अवस्थामा हामीले के गर्छौँ भनेर भन्दाखेरि कतिमा बिक्ला त नि भनेर भन्दाखेरि हामीले के भन्नु पर्यो, झन् बढाउ भनेको घट्यो है। हेर्नु, कतिमा बिक्ला भन्ने कुराहरू हेर्न जाने क्रममा हामीले के पनि भन्ने भयौँ भन्दाखेरि कतिमा बिक्ला त नि भन्दा जेनरली हाम्रो यस्तो घट्दो ट्रेन्डमा छ तपाईँको र मेटेरियल भनेर भन्यो भने नै जेनरली के होला त भन्दाखेरि मैले आफैले किन्न जाँदाखेरि अथवा तपाईँको रिप्लेस गर्दाखेरि कतिमा पाउँछु जेनरली त्यही नै होला तपाईँको रियलाइजेबल भ्यालु भनेर हाम्रो एनएसले भन्छ। ठिक छ। भनेपछि अब के गर्नु पर्यो भन्दा यही कुरालाई एनालाइज गर्दै अब भन्नुहोस् तपाईँको चाहिँ यहाँ find the value of the inventory भन्यो, कति भयो त भ्यालु भन्न सक्नुहुन्छ? 100 उसको कस्ट प्राइस हो। ठिक छ। अब यो फिनिस गुड्स जसमा इन्कर्पोरेट हुनेवाला छ यो पनि के भयो, बिलो कस्टमा जानेवाला छ अरे। भनेपछि के मैले आफ्नो तपाईँको प्राइस पनि घटाउनु पर्यो कि परेन त? पर्यो। भनेपछि हाम्रो एनआरबी भनेको के हो अरे? एनआरबी भने 80 हो अरे। भनेपछि हामीले कतिमा भ्यालुएसन गर्नु पर्ला भनेर भन्दाखेरि 80मै भ्यालुएसन गर्नु पर्ला। किन भन्दा replacement cost is the best estimate भनेको छौँ भनेपछि 80 पर केजीमा भ्यालुएसन गरौँ भन्ने कुरो। ठिक।
ठिक छ, आजलाई यति नै गरौँ है।